मोर्चाका सचिवालय सदस्य हरिकृष्ण गजुरेललाई मञ्चमा आएर बसिदिन म आग्रह गर्दछु। यसपछि आज हामी जुन प्रजातान्त्रिक लोकतान्त्रिक अधिकारको उपभोग गरिरहेका छौँ, त्यो अधिकार उपभोग गर्ने तहसम्म ल्याइ पुर्याउन आफ्नो जीवज्यानको अर्पण गरेर हामीलाई यहाँसम्म यो अवस्थासम्म पुर्याउनु हुने आदरणीय महान शहीदहरूको सम्मानमा एक मिनट मौन धारण गरेर आफ्नो ठाउँबाट मौन धारण गर्न म सबैलाई आग्रह गर्दछु। अब हामी पत्रकार सम्मेलनको मूल विषयमा प्रवेश गर्दैछौँ। 2 दिनसम्म सम्पन्न केन्द्रीय समितिको बैठकले गरेका निर्णयहरू, यसमा अन्तर्निहित विषयहरू र हाम्रो कार्यक्रम र निर्णयहरूलाई सार्वजनिक गरिदिन हुन म मोर्चाका केन्द्रीय अध्यक्ष सीपी गजुरेलज्यूलाई हार्दिक अनुरोध।
हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल केन्द्रीय समितिद्वारा आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू,
म यो होटल कमलको माथि, होटल सिलनको माथि आउँछु। टर्निङ यो कमल पोखरीभन्दा अलि अगाडि छ नि, टिस्टा पौडी गएको छ, खै टिस्टा पौडीको यतापट्टि साँची।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य र केन्द्रीय सदस्य र अन्य कमरेडहरू र देशभक्त जनगणतान्त्रिक मोर्चाका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु।
माथि नै। आउनु न। कहाँ हुनुहुन्छ तपाईँ? ए ल।
र जसरी उद्घोषक कमरेडले भनिसक्नु भएको छ कि हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको केन्द्रीय समितिको बैठक 2 गते र 3 गते काठमाडौँमा केन्द्रीय कार्यालयमा सम्पन्न भएको छ र त्यो बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरूलाई सार्वजनिक गर्नको निम्ति हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। अब म अरू विषयतिर नगइकन यो सम्मेलनमा हामीले प्रस्तुत गर्न खोजेका विषयहरूतिर म सिधै जान चाहन्छु। सबभन्दा पहिले त हाम्रो यसलाई नेतृत्व दिने हाम्रो जुन पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, क्रान्तिकारी माओवादीले यो उपनिर्वाचनलाई बहिष्कार गर्ने निर्णय गरिसकेको छ। एउटा कुरा म यहाँ जानकारी गराउन चाहन्छु, यो केही समय अगाडि नै पार्टीको केन्द्रीय समितिले त्यो निर्णय गरिसकेको हो। र अब जसरी अहिले 52 ठाउँहरूमा एउटा कास्कीमा चाहिँ सङ्घीय प्रतिनिधि सभाको एउटा सिट र 3टा जिल्लामा प्रदेश सभाको 3वटा सिट र अन्य स्थानीय केही सिटहरूमा 48 सिटहरूमा निर्वाचन हुँदैछ। र यो निर्वाचनलाई के गर्ने भन्ने विषय चाहिँ अहिले नेपालीको राजनीतिको एउटा मुख्य चर्चाको विषय बनेकै छ। किनभने हरेक निर्वाचन भइसकेपछि त्यहाँ चाहिँ माहौल चाहिँ करिब करिब त्यो निर्वाचनको वरिपरि नै घुम्ने गर्छ र त्यो नै बढी चर्चाको विषय बन्ने गर्छ। र ठिक यही बेलामा पनि हामीले पार्टीको यो मोर्चाको केन्द्रीय समितिको बैठक बसेर यो निर्णय गरेका छौँ। र सर्वप्रथम म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले यो उपनिर्वाचनलाई सक्रिय रूपले बहिष्कार गर्ने निर्णय गरेको छ। सबभन्दा महत्त्वपूर्ण निर्णय यो बैठकको यही नै हो। अब यहाँ प्रश्न के उठ्ने गर्छ भने हामीलाई धेरै सामान्य जनताहरूले प्रश्न गर्नुहुन्छ, तपाईँहरूको के नीति हो? नीति त एउटै पो हुनुपर्छ, कि त चुनावमा भाग लिनुपर्छ कि बहिष्कार गर्नुहुन्छ? कहिले तपाईँहरू चुनावमा भाग लिनुहुन्छ, कहिले बहिष्कार गर्नुहुन्छ, के गरेको यस्तो भनेर यो प्रश्न उठ्ने गर्छ। र ठिक यहीँनिर हामी के भन्न चाहन्छौँ भने यो निर्वाचनको विषयलाई हाम्रो पार्टीले, हाम्रो मोर्चाले कार्यनीतिको विषय मान्दछ। कार्यनीति भनेकै के हो भने कहिले बहिष्कार गर्ने, कहिले भाग लिने, कहिले बहिष्कार गर्ने, कहिले भाग लिने भएको हुनाले नै यो कार्यनीति भएको।
सधैँभरि बहिष्कार गर्ने, सधैँभरि भाग लिने भए यो कार्यनीति नै हुन्थ्यो, रणनीति हुन्थ्यो। हामीले कार्यनीति भनेको हुनाले कुनै खास अवस्थामा त्यसलाई उपयोग गर्दाखेरि देशको क्रान्तिकारी आन्दोलनलाई उठाउन सहज हुन्छ, राष्ट्रका समस्याहरू समाधान हुन्छन्, जनताका समस्या समाधान हुन्छ भने त्यसलाई उपयोग गर्ने अथवा बहिष्कार गर्ने, त्यो चाहिँ परिस्थितिमा निर्भर गर्छ। त्यसै हुनाले हामीले गत निर्वाचनमा भाग लिएका थियौँ, तर अहिले हामीले बहिष्कार गऱ्यौँ। त्यसको कारण के हो भने पहिले जुन भर्खर भर्खर संविधान जारी भएको थियो, त्यो संविधान जारी भएको बेलामा नेपाली जनतामा एउटा ठुलो भ्रम थियो। त्यो भ्रम के थियो त भने यो संविधानलाई मान्ने पक्षहरूले, संविधान बनाउने पक्षहरूले के भनेका थिए भने अब यो संविधानबाट नेपालमा समाजवाद आयो, किनभने संविधानमा समाजवाद लेखिसक्यौँ हामीले, अब समाजवाद आयो, अब त्यसलाई व्यवस्थित गरेर लागू गर्न मात्रै बाँकी छ, चुनाव गरेपछि त्यसलाई त्यो व्यवस्थित गरेर लागू पनि गरिन्छ भनेर भनेको थियो। अर्को कुरा जनतालाई भ्रम पर्ने त कुरा भइहाल्यो, किनभने समाजवाद त्यति सजिलै आउँछ भनेदेखि त जनताले स्वागत गर्ने कुरा भइहाल्यो। र अब देश समृद्धि भयो, देशमा समृद्धि, अब नेपाल एउटा समृद्ध मुलुक हुन्छ। अब कस कसका समस्या कहाँ कहाँ के के छन् ल भन्नुहोस्, हामी सारा समस्या हल गरिदिन्छौँ भनेर पनि उहाँहरूले भन्नुभयो। अनि यो संविधान नेपालकै सर्वोत्कृष्ट संविधान हो, यो इतिहासमा कहिले नभएको संविधान र विश्वमा पनि यस्ता संविधान कमै छन् भनेर भनिरहँदा नेपाली जनतामा ठुलो भ्रम थियो। त्यो भ्रम भएको हुनाले हामीले के ठान्यौँ भने अब यो भ्रमलाई त हामीले चिर्नुपर्छ, यो वास्तविकता त होइन, वास्तवमा यो भ्रम हो, तर जनतालाई यसले धेरै झुक्क्याएको छ। त्यसकारण यो भ्रमलाई साफ गर्नको निम्ति हामीले भण्डाफोर गर्नुपर्छ। त्यो भण्डाफोर गर्न सहज कसरी हुन्छ त भने निर्वाचनमा गएपछि सजिलो हुन्छ, किनभने बहिष्कार भनेपछि सरकारले त्यही काम पनि गर्न हामीलाई दिँदैन थियो राम्रोसँग। तिमीहरू बहिष्कार गर्नेवालालाई हामीले मञ्च किन खडा गर्न दिने भन्ने, हामीले त्यही प्रचारबाजी गर्न पनि हामीलाई कहाँबाट सजिलो हुन्थ्यो भने निर्वाचनलाई उपयोग गरेर सजिलो हुन्थ्यो। एउटा कारण चाहिँ, मुख्य कारण चाहिँ त्यो थियो, जनतामा ठुलो भ्रम थियो र त्यो भ्रमलाई साफ गर्नु जरुरी थियो। हामीले त्यो बेला भण्डाफोर गरिरहँदा धेरैलाई विश्वास भएको थिएन। तपाईँहरू त पूर्वाग्रही हुनुहुँदो रहेछ, कति पूर्वाग्रही हुनुभएको। भर्खर भर्खर समाजवादको चाहिँ संविधान आएको छ, यहाँ लागू हुनै नदिइकन चाहिँ यो हुँदै हुँदैन भनिदिने पहिले, अनि देशमा यो व्यवस्थाले समृद्धि ल्याउनै सक्दैन भनेर पहिले कसरी ठुक्क गरिदिनु भनेपछि तपाईँहरूको पूर्वाग्रही कुरा रहेछ भनेर हाम्रा कुराहरू सुन्न मान्छे धेरै आउँदा पनि आएन। हामीले सभाहरू त गऱ्यौँ, तर मान्छेहरू कतातिर गइरहे भने जसले भोट मागिराखेका थिए, जसले समृद्धि बाँडिराखेका थिए, जसले समाजवाद वितरण गरिराखेका थिए, उनीहरूकै वरिपरि मान्छेहरू चाहिँ झुम्बिराखेका थिए। तर हामीले चाहिँ हाम्रो कुरा भन्न चाहिँ छोडेनौँ। हेर्नु होला, केही समय पर्ख्नुहोस् मात्रै, सबै कुरा थाहा हुन्छ। तर यो संविधानले भनेको समाजवाद वास्तविक समाजवाद पनि होइन, यो जनतालाई झुक्क्याउन ल्याइएको समाजवाद हो। देशमा यो व्यवस्थाले कहीँ संसारमा समृद्धि गरेको पनि छैन, ल्याएको पनि छैन र न्याय दिएको पनि छैन। त्यसकारण यो देशका समस्या समाधान गर्दैन भनेर हामीले भनेका थियौँ। अहिले आएर के भएको छ भने अब यो भण्डाफोर, अब हामीले यो भण्डाफोरमा धेरै दुःख गर्नुपर्ने भएकै छैन। यो भण्डाफोर त कसले गर्न थाल्नु भएको छ भने नेपाली कङ्ग्रेस आफैले भण्डाफोर गर्न थालेको छ। अहिले सत्ताधारी पार्टीको आफ्नै भण्डाफोर चलिरहेको छ। कृष्णबहादुर महराजी जो चाहिँ दुर्भाग्यवश एउटा यौन काण्डमा जो उहाँ पर्नु भएको छ, त्यसपछि त यो भण्डाफोरको क्रम धेरै आफ्नै आफ्नै बिचमा चलिरहेको छ। त्यहीका नेताहरूले के भन्दैछन् भने यो व्यवस्थाले, यो संविधानले केही गरेन, यो सरकारले, यो सरकार खारेज गर्नुपर्छ भनेर त ती भण्डाफोर सुरु भइसक्यो।
बेलुका आउँछु होला।
त्यसकारण चाहिँ अहिले भण्डाफोर गर्न हामी फेरि यो चुनाव उपयोग गरिरहनु पर्ने आवश्यकता हामीले ठानेका छैनौँ। अब हामीले के ठानेका छौँ भने अब यो भण्डाफोर मात्रै होइन कि अब त विकल्प खोज्नुपर्छ, अब नयाँ विकल्प खोज्नुपर्छ। वास्तविकता त जनतालाई थाहा भयो, अब नयाँ विकल्प खोज्नुपर्छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ अहिलेको सोच के हो त भने अब यो भण्डाफोर भनेर अब यसलाई निर्वाचनमा जानु उपयोग गर्नु ठिक हुँदैन अब, किनभने अझ एउटा भ्रम पर्छ।
जसले यो व्यवस्था ठिक छैन, यो संविधान ठिक छैन, यो सरकार ठिक छैन भनेर विरोध गरिरहेका छन्, तिनैले झन् चाहिँ भाग लिँदाखेरि उल्टो भ्रम पर्ने भयो। त्यसकारण चाहिँ यसलाई उपयोग गर्नु ठिक छैन भन्ने हामीलाई लागेको हुनाले हामीले यसलाई बहिष्कार गरेका छौँ। अब 2 वर्षकै अवधिमा चाहिँ यो जुन ढङ्गले चाहिँ अहिले यो व्यवस्था उपयुक्त छैन भन्ने साबित भयो, यसका विरुद्ध सारा भण्डाफोर अभियानहरू देशमा चल्न थाले। अस्ति बिचरा प्रचण्डले एक ठाउँ भनेका थिए पत्रकारहरूको बिचमा, पत्रकार साथीहरूले के गर्नु पर्यो भने कमसेकम यति त विचार गर्न दिनु पर्यो, मैले त फेसबुकै हेर्न नसक्ने भएँ भने, यसो फेसबुक हेर्छु मेरै कुरा आउँछ, हेरी नसक्नु छ त्यहाँ। हुन पनि फेसबुकमा जम्मै कुरा उहाँहरूकै आइरहेको छ, बिचरा उहाँहरूले गर्नु नै त्यही भएको छ त फेसबुक लेख्नेले के गर्नु, नभएको कुरा फेसबुकमा लेखेर पनि भएन, उहाँले गरेकै त्यही हो। त्यसकारण चाहिँ अहिले नेपालमा स्थिति यस्तो छ। ओलीजीले अस्ति पत्रकारहरूलाई भन्नुभएछ, यो तपाईँहरूको के ताल हो, तपाईँलाई राम्रो कुरा लेख्नै जानेको छैन, आमा बाउलाई पनि तपाईँ भन्न जान्नुहुँदो रहेछ तपाईँहरू भनेर भन्नुभएछ बिचरा। उहाँले त्योसम्म कमेन्ट गर्न उहाँहरू पुगिसक्नु भएको हुनाले अब हामीले के बुझ्यौँ भने भण्डाफोर पुरै भइसकेको छ। जुन बेला भण्डाफोरको आवश्यकता थियो त्यो हामीले भण्डाफोर गरेर राम्रै गऱ्यौँ। फेरि त्यो बेला भण्डाफोरमा उभिने कोही पनि थिएन, हामी मात्रै थियौँ। हामीले सुरु गरेको भण्डाफोर अब व्यापक भएको छ। अब हामी फेरि भण्डाफोरमा मात्रै सीमित रहनुपर्ने आवश्यकता चाहिँ छैन। अब यो व्यवस्था कस्तो छ भन्नको निम्ति यसले हामीले नेपाली जनतालाई के के उपहार दियो हामीलाई थाहा छ। पत्रकार साथीहरूले हामीलाई सूचना दिनुभएको हो, तपाईँहरूलाई धेरै थाहा छ। मैले एउटा ठुलै लिस्ट तयार गरेको थिएँ तर लामो हुन्छ भनेर म यो ल्याइनँ, दुई चारवटा कुराहरू मात्रै म यहाँ राख्न चाहन्छु। के के उपहार दियो? पहिला महँगी दियो उपहार। अहिले दसैँको बेलामा त झन् महँगी 900% सम्म भयो अरे भनेर यहाँ तपाईँहरूले सूचना दिनुभएको पत्रकार साथीहरू। 900% हुँदाखेरि त अरू देशमा भन्ने हो भने त आगै लाग्नु पर्थ्यो, तर धन्न नेपाली जनता त चुप लागेर बस्यो। अब यसले दिएको अर्को भ्रष्टाचार। अब भ्रष्टाचार यति व्यापक र यति संस्थागत, यति ठुलो पैमानामा भएको छ कि मान्छेलाई भ्रष्टाचारको पनि कति विरोध गरिरहनु जस्तो पो हुन लाग्यो। अस्ति उहाँ हाम्रो उसको सत्ताधारी पार्टीकै एकजना सांसदले भनेको मैले एक ठाउँ पढेको थिएँ। उहाँले के भन्नुभएको थियो भने, साथीहरू कति कसले भ्रष्टाचार गरे भनेर किन कुरा गरिरहनुहुन्छ, बरु हाम्रो यो सरकारमा र हाम्रो पार्टीमा कसले चाहिँ गरेनन् भनेर सोध्नुभयो भने थोरै नाम पाउनुहुन्छ, कसले गरे भन्न थाल्नुभयो भने त सबैले गरे, कतिजनाको नाम लिने भन्नुभएको थियो उहाँले नै। त्यसकारण भ्रष्टाचार यति धेरै व्यापक गराइदिनु भयो उहाँहरूले। कमिसन खोरी भने चाहिँ कस्तो भयो भने अब सबभन्दा ठुलो उदाहरण त हाम्रो एनसेल नै छ। हेर्नुहोस्, एनसेलले चाहिँ 76 अरब रुपियाँ तिर्नु छ सरकारलाई। 76 अरब मध्ये 6 अरब खुवाइदिएपछि सबै आफ्ना भइहाल्दो रहेछ। न सरकारले त्यो कर उठाउँछ, हुँदाहुँदै दुर्भाग्यवश कुरा कहाँसम्म पुग्यो भने हाम्रो सर्वोच्च अदालतले चाहिँ पनि एनसेलको कुरा आइसकेपछि चाहिँ एनसेलका विरुद्ध चाहिँ त्यो कलमै चलाउन छोड्यो हाम्रो सर्वोच्च अदालतले। माफी नै दिनुपर्छ भन्न थालिहाल्छ एनसेलको कुरा आइसकेपछि। अरू कतिपय निर्णय त राम्रै राम्रै गरे जस्तो पनि देखिन्छ, तर एनसेलहरूको कुरा आइसकेपछि हाम्रो सर्वोच्च अदालत पनि चुप लागिहाल्छ। त्यहाँ के भएको छ खोइ। र भ्रष्टाचार अब संस्थागत भयो, पहिला थोरै दिन हुन्थ्यो, अहिले धेरै भयो। पहिला अरब भ्रष्टाचार भएको हामी सुन्दैनथ्यौँ, यो हजारमा लाखमा करोडमा हुन्थ्यो, अब अहिले अरबमा। अब त्यसको सुरुवात कहाँबाट भयो भने व्हाइट बडी प्रकरणमा 4.5 अरब भ्रष्टाचार भयो। अब अहिले 4G काण्डमा 12 अरब भ्रष्टाचार भयो भनिन्छ। त्यो चाहिँ कहाँ कसले भ्रष्टाचार गर्यो भन्दाखेरि अब दूरसञ्चारका मन्त्रीज्यूले भनेर चर्चा आइरहेछ। कसरी भ्रष्टाचार भयो भने 3Gबाट 4Gमा लाँदाखेरि एनसेलले चाहिँ 4 अरब एउटा विदेशी कम्पनीलाई दिएर 4 अरबमा 4G गराएछ। तर हाम्रो मन्त्रीज्यूले चाहिँ के गर्नुभएछ भने 16 अरबमा चाहिँ 4G गराएको भनेर उहाँले हिसाब प्रस्तुत गर्नुभएछ। त्यो 12 अरब कहाँ गयो? 12 अरबको भ्रष्टाचार एकै ठाउँमा हुन्छ भने यो देश कहिले विकास गर्छ?
अब यस्तै कमिसन खोरीको अब कुरै छोडौँ, तस्करी पहिले यो सरकार आउने बित्तिकै अब तस्करीमा त एउटालाई पनि तस्करलाई छोडिँदैन। हाम्रो गृहमन्त्रीजी, हाम्रो रामबहादुरजी भन्नुहुन्थ्यो साना माछालाई मात्रै होइन ठुलै माछालाई पनि ठिक गरिन्छ भन्नुहुन्थ्यो। तर उहाँले जुन 35.5 किलो सुन चाहिँ हामीले तस्करी पत्ता लगायौँ भन्नुहुन्थ्यो, त्यो अहिले आएर त 35.5 किलो सुन कहाँ छ कसैलाई पनि थाहा छैन। कसैले भन्छन् यो गृहमन्त्री कहाँ होला भन्छन्, कसैले प्रधानमन्त्री कहाँ होला भन्छन्, कहाँ छ कहाँ छ, पत्रकार साथीहरूले पनि अहिलेसम्म देख्नु भएको छैन, खोइ कहाँ छ पनि अहिलेसम्म जनतालाई थाहा छैन। भनिसकेपछि असुरक्षाको कुरा गर्ने हो भने एकजना 13 वर्षकी चाहिँ निर्मला पन्तको बलात्कारी को हो भन्ने अहिलेसम्म थाहा छैन, हत्यारा को, दिन दहाडै भएको घटनाको पनि थाहा छैन। आज बिहान पनि मैले सञ्चार माध्यममा सुन्दाखेरि के भनिएको छ भने थाहा चाहिँ छ तर सार्वजनिक गरिएको छैन भन्दैछ। के गरेको हो यस्तो? यस्तो गर्न पाइन्छ कुनै पनि देशमा? अब बेरोजगारीको कुरा गर्ने हो भने मलाई अनौठो लागेको छ। बेरोजगारीको समस्या समाधान गर्ने त सरकारको मुख्य काम हो नि। यहाँका युवकहरूलाई आफ्नै देशमा काम लगाएर त्यहाँबाट उत्पादन बढाएर हाम्रो चाहिँ व्यापार घाटा कम गर्दै लगेर हाम्रो निर्यात व्यापार बढाएर देशलाई सम्पन्न गराउने हो नि। तर हाम्रो सरकारले चाहिँ के गरेको छ भने बेरोजगारीको समस्याको हल कताबाट गर्ने? विदेश पठाइदिएर गर्ने। अनौठो के लागेको छ भने पहिले पहिले त नेपालमा गल्लावाला हुन्थे, अहिले गल्लावालाको काम त मन्त्रीले गर्न थाल्यो, एउटा मन्त्री नै खटाइदियो। ती मन्त्रीको काम के छ भने विदेशमा कतिजना पठाउन सकिन्छ त्यो खोजी गर्दै यहाँबाट युवाहरू पठाउनु। जति धेरै युवाहरूलाई विदेश पठाए त्यो मन्त्रीको त्यति राम्रो रेकर्ड हुने रहेछ। गल्लावाला मन्त्री भन्दै नि हुन्छ उहाँ। अब यो अवस्था यहाँ आइसक्यो। अब राष्ट्रघातको कुरा गर्नुहुन्छ भने गरी साध्य छैन। अहिले सबैभन्दा संसारको सबैभन्दा सस्तोमा बढी उत्पादन हुने अपर प्रणाली पनि सबैले टाट फल्टेको भनेर घोषित गरेको कम्पनीलाई दिएर अहिलेसम्म 12 वर्षमा अहिलेसम्म त्यो बन्न सकेको छैन। फेरि पनि दोहोऱ्याएर त्यसैलाई दिँदैछन् रे, त्यसैको म्याद थप्दैछन् रे भन्ने पनि सुनिन्छ। त्यसकारण चाहिँ राष्ट्रघात इतिहासमै कहिल्यै नभएको छ। यो उपहारहरू चाहिँ यो सरकारले दिएको छ, यो व्यवस्थाले दिएको छ। अब यसको साथसाथै अहिले पछिल्लो चरणमा भन्नुहुन्छ भने अनौठो लाग्छ। अहिले यतिखेरसम्म 6 जना सङ्घीय प्रतिनिधि सभाका सदस्यहरू 6 जना अहिले कस्टडीमा हुनुहुन्छ। एकजनालाई चाहिँ छोडिदिया हो क्यारे, आज मैले सुनेको थिएँ। 5 जना हाम्रो महराजी एक नम्बरको नेतृत्व त उहाँले गर्नुभयो होइन, उहाँ बलात्कार काण्डमा अहिले पनि उहाँ 5 दिनको हिजो चाहिँ नि म्याद थपियो। अर्को एउटा आलमले उहाँ नेतृत्व गरे उहाँ रौतहटका, उनको पनि 5 दिन चाहिँ अदालतले म्याद थपियो। अब यहाँका सङ्घीय सांसदहरू 5 जना 6 जना चाहिँ यस्तो काण्डमा यो अपराधमा मुछिएका छन् भने अब यसले यो देशमा के होला भन्नुहोस् त। अब जसले नीति निर्माण गर्छन्, जसले चाहिँ कार्यान्वयन गर्छन्, आखिर त्यहीँबाट जाने मन्त्रीहरू हुन्। एकजना सभामुख, अर्को चाहिँ मन्त्री, त्यस्ता त्यस्ता मान्छेहरू त्यहाँ अहिले चाहिँ कस्टडीमा छन् भनिसकेपछि यो उपहार अहिले हामीले पाइराखेका छौँ यो सरकारबाट, यो व्यवस्थाबाट। अनि यो व्यवस्थाका विरुद्ध अनि जनताको आक्रोश हुने कि नहुने, जनताले विरोध गर्ने कि नगर्ने? अब अनि सबैतिर आक्रोश पोखिएको हुन्छ, पोखियो भने अनि उनीहरू के भन्छन् भने अब कसैले फेसबुकै हेर्न नसक्ने भाउन्न भएर एउटा चर्चा पनि चलेको छ फेसबुकै बन्द गरिदिने हो कि भनेर, हुँदा हुँदै किनभने हेरि नसक्नु हुने भयो। अनि हुँदाहुँदै एक दिन त टेलिभिजन बन्द गरिदिनु पनि भन्ने हुन् कि साथीहरूले, किनभने गरेको काम त्यही हो, त्यही कुरा बाहिर आउँछ, अनि गर्ने के? त्यसैले गर्दा यो अहिले जुन प्रकार यो व्यवस्था अहिले छ, यो व्यवस्था चाहिँ अब जनताको बिचमा नाङ्गिँदैछ। एउटा इम्पेरर्स न्यू क्लोथ्स भन्ने हामीले एउटा कहानी छ, हेन्स एन्डरसन भन्नेले एउटा लेखेको, विदेशी कथाकारले लेखेको एउटा राम्रो, यो संसारभरि प्रसिद्ध छ त्यो कथा, राजा बादशाहको नयाँ लुगा भन्ने। अब त्यो कथा त लामै छ, म तर छोटोमा यो उदाहरण मात्रै म दिन चाहेको कि एउटा बादशाह चाहिँ कपडा लाउन असाध्यै शौखिन रहेछन्।
अनि दुईजना ठगहरू आएछन् र यो बादशाहलाई मजाले ठग्न सकिन्छ भनेर अरूले बनाए जस्तो कपडा बनाउने हो भने हामी बनाउँदैनौँ, हामी अर्कै खालको कपडा बनाउँछौँ। कस्तो कपडा बनाउनुहुन्छ भन्दा त्यो कपडा लाएपछि त्यो बाहिरका मान्छेले देख्दै देख्दैन, जसले देख्छ त्यो चाहिँ या मूर्ख हुन्छ या आफ्नो पदको लागि अयोग्य हुन्छ। त्यसकारण सरकारले यो लुगा कपडा लगाइबक्स्यो भने को को आफ्नो देशमा मूर्ख रहेछन् त्यो पनि छुट्याउन सकिन्छ, को चाहिँ पदको लागि अयोग्य रहेछन् त्यो नि छुट्याउन सकिन्छ भनेपछि राजा आकर्षित भएछ र उनीहरूले चाहिँ अब नदेखिने लुगा बनाउने भए। धेरै मेहनत गरेर राताराती रातभरि मेहनत गरेर उनले लगाए र एक दिन चाहिँ अब राजाका लुगाहरू अब आज तयार भए। अब त्यो लुगा लगाएर राजा चाहिँ अब सार्वजनिक रूपमा देखा पर्ने भन्ने समय निश्चित भइसकेपछि अनि त्यो लुगा लगाएर राजा ठुलो एउटा बग्गीमा राजा बसे। राजालाई त केही पनि लाएको छैन, नाङ्गै देखिन्छ, तर कोही पनि बोल्दैन त्यहाँ। किन बोल्दैन भने देखिन भनौँ भने या मूर्ख भइन्छ या अयोग्य भइहालिन्छ, कसले त्यो रिस्क लिने, कोही पनि बोल्दैन। अनि एकजना मान्छेले एउटा बच्चालाई आफू सँगसँगै लिएर आएको रहेछ। त्यो बच्चालाई त बिचरा थाहा भएन। अनि उसले आफ्नो बाबुलाई के सोधेछ भने, होइन यो मान्छे त नाङ्गै छ त बुवा, यति ठुलो यो ठुलो भइसकेको मान्छे नि किन नाङ्गै बसेको भनिदिएछ। अनि अर्को मान्छेले सुनेर होइन यो बच्चा के भन्छ भनेछ। अर्कोले अँ त यो बच्चा के भन्छ के भन्छ भन्दा भन्दै अनि अन्तिममा भएछ राजा नाङ्गै छ भन्ने भएछ। आज त्यही कहानी आज दोहोरिन्छ जस्तो लाग्छ। पहिला यसको विरोध गर्दैन थियो, अब सबैले भनिसकेपछि के भयो भने यो सरकार नाङ्गै छ, अब यो व्यवस्था नाङ्गो छ, अब चाहिँ यो संविधान पनि नाङ्गो भइसकेको छ। त्यसकारण चाहिँ अब यसको विरुद्ध चाहिँ अब सङ्घर्षहरू, जनताका अभिमतहरू चाहिँ अब व्यक्त हुन थालेका छन्। अब जनताहरूको यो अभिव्यक्तिहरू यसरी बाहिर आइराखेको छ, जनतामा असन्तुष्टि छ। यो असन्तुष्टिबाट धेरै तत्त्वहरूले फाइदा लिन खोजेका छन्। जनताहरूको यो जुन आक्रोश छ, यो आक्रोशलाई उपयोग गर्न सारा शक्तिहरू अहिले केन्द्रित भएका छन्। विदेशी शक्तिहरू पनि केन्द्रित भएका छन्, देशभित्रकै पनि केन्द्रित भएका छन्। किन जनताको असन्तोष छ, जनतामा चाहिँ आक्रोश छ, त्यो आक्रोशलाई आफ्नो पक्षमा ल्याउनको निम्ति अब सारा शक्तिहरू अहिले केन्द्रित भएका छन्। र अहिले व्यापक रूपले के चर्चा छ भने यो छठभन्दा पछि नेपालमा अब ठुल्ठुला आन्दोलनहरू हुन्छन्। अब अहिले त यो सरकार कमसेकम यो चाडबाडले यो सरकारलाई अलिक जोगाइदिए जस्तो भएको छ। चाडबाडमा त नेपालमा फेरि यो दसैँ तिहारमा त आन्दोलन हुँदैन। त्यस हुनाले यो दसैँ तिहार सकिसकेपछि, छठ सकिएपछि नेपालमा अब ठुल्ठुला आन्दोलन हुन्छ भन्ने नेपालमा काफी चर्चा छ र त्यसमा सत्यता पनि छ। अब यहाँ सम्भावना के छ त? अब यो सरकार, यो संविधान, यो व्यवस्था टिक्ने सम्भावना कमै देखिन्छ। यसका विरुद्ध ठुलो जनमत छ नेपालमा। अब यहाँ विभिन्न खालका शक्ति केन्द्रहरू खेलिरहेका छन्। अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने एउटा ठुलो खतरा कहाँबाट छ भने जस्तो अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी भनेर ल्याएको छ, त्यो एउटा फौजी चाहिँ रणनीति हो र नेपाललाई उसले साझेदार बनाउन खोजेको छ। त्यसमा अमेरिकाले पनि यहाँ भूमिका खेल्न खोजेको छ। भारतले चाहिँ अब सार्कमा चाहिँ पाकिस्तान भएको हुनाले सार्क अब काम लागेन भनेर बिमस्टेक बनाएको थियो र अहिले बिबी आइल्यान्ड भन्ने बनाएको छ। बङ्गलादेश, भुटान, इन्डिया, नेपाल अर्को छुट्टै सङ्गठन बनाएको छ। त्यो बिबी आइल्यान्ड पनि यी लागू गर्दैछ भारतले। अब अमेरिकाले चाहिँ इन्डो पेसिफिक पनि यहाँ लागू गर्दैछ र चिनले चाहिँ बिआरआई लागू गर्दैछ। ल हेर्नुहोस्, अब नेपाल के होला? यदि सबैले एकैचोटि यहाँ लागू गर्न थाल्ने हो भने नेपाल एउटा कुरुक्षेत्र बन्ने खतरा छ। कुरुक्षेत्र र बनाइदिने नेपाललाई त्यो खतरा छ र त्यो उनीहरू ती शक्तिहरू पनि यही बेलामा खेलिरहेका छन् र देशभित्रका शक्तिहरू पनि यही बेलामा खेलेका छन्। त्यसकारण चाहिँ हाम्रो सोचाइमा के हो त भने यतिखेर नेपाली जनता सतर्क हुने, सतर्कै हुनुपर्ने।
जरुरी छ। हामीले यो कुरा बुझ्नु जरुरी, किनभने नेपाल यही ठाउँमा बस्दैन भने के हुन्छ? प्रतिक्रियावादी शक्तिहरूको चाहिँ पहुँच बढी भयो भने, उनीहरूको तागत बढी भयो भने अहिलेको भन्दा प्रतिक्रियावादी व्यवस्था पनि आउन सक्छ नेपाल। अहिले चर्चा पनि चलेको छ, राजा फर्किँदैछन् रे भनेको छ, म अहिले फर्किहाल्ने त देख्दिनँ, तर योभन्दा प्रतिक्रियावादी व्यवस्था आउन सक्ने सम्भावना छ। नेपाली कङ्ग्रेसभित्र चाहिँ अहिले हिन्दू धर्मको लागि एउटा ठुलो अभियान चलिरहेको छ, राजाको पनि एजेन्डा त्यही छ, ट्याक्कै एजेन्डा त मिल्यो। भारतको अहिले चाहिँ नि अहिलेको सरकार पनि त्यही हिन्दुत्वको एजेन्डामा सरकारमा आएको मोदी सरकार, उनीहरूको ठ्याक्कै एजेन्डा पनि मिल्छ। त्यसकारण चाहिँ यदि यहाँ क्रान्तिकारी शक्ति बलियो भयो भने यो असन्तोषलाई क्रान्तिमा बदल्न सकिन्छ र योभन्दा राम्रो व्यवस्था आउन सक्छ नेपालमा र राष्ट्रिय स्वाधीनताको रक्षा हुन्छ र वास्तविक रूपमा नेपालले समृद्धि पनि पाउँछ। हाम्रा राष्ट्रिय स्वाभिमानका आयोजनाहरू हामीले लागू गर्न सक्छौँ। हाम्रो चाहिँ प्रकृति प्रदत्त चाहिँ हाम्रो जुन चाहिँ सम्पत्ति छ त्यसलाई हामीले देश र जनताको निम्ति प्रयोग गर्न सक्छौँ। तर यदि क्रान्तिकारी शक्ति कमजोर भयो भने, प्रतिक्रान्तिकारी शक्ति हावी भयो भने योभन्दा प्रतिक्रियावादी व्यवस्था आउन सक्छ नेपाल। त्यो खतरा अहिले देखिएको छ। त्यो एजेन्डामा धेरै शक्तिले यहाँ काम गरिराखेका छन् र यो सरकारले केही गर्न सकिरहेको छैन। तिनीहरूका विरुद्ध कुनै पनि अभियान, चीन आयो भने हामी बिआरआईतिर जाने भन्छ, राष्ट्रपति पनि पठाइदिइहाल्छ। अमेरिकनहरू आयो भने हामी चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनको 55 अरब रुपियाँ हामीले लिन्छौँ भनिहाल्छ। ल, किनभने मिलेनियम च्यालेन्ज कर्पोरेसनको भनेको त के हो भने त्यो त इन्डो पेसिफिकको एउटा अङ्ग हो नि। यहाँ संसदमा प्रस्ताव प्रस्तुत गरिसक्यो, 55 अरब रुपियाँ चाहिँ उनीहरूको लिइसकेपछि उसको विरुद्धमा यिनीहरू जान सक्छन्? सक्दैन। अनि मोदीसँग भेटेपछि हामी त उही हो नि, बिम्स्टेकतिरै छौँ हामी, बिबिआइएनै हो नि हाम्रो भनेर उतातिर कुरा मिलाउँछ। सबै एकै ठाउँमा जम्मा भयो भने अब के हुन्छ? यही ठाउँबाट सबैले भूमिका खेल्न थालेपछि नेपाल एउटा ठुलो कुरुक्षेत्र बन्ने सम्भावना खतरा छ। त्यसकारण यो प्रति चाहिँ हामी सचेत हुनु जरुरी छ। र त्यसै हुनाले हामी के भन्छौँ भने सामान्य अवस्था छैन देशमा। क्रान्तिकारी शक्तिलाई बलियो बनाउन अब आवश्यक भयो सबैको लागि। यदि देशै जोगाउने हो भने यहाँका क्रान्तिकारी र देशभक्त शक्तिहरूलाई बलियो बनाउनु जरुरी छ। हामीले ढिलो गऱ्यौँ भने यहाँभन्दा पनि प्रतिक्रियावादी व्यवस्था आउन सक्ने खतरा बलियो छ र नेपाल रणभूमि बन्ने खतरा छ। त्यसकारण यसबाट नेपाललाई जोगाउनको निम्ति नेपाललाई एउटा अग्रगामी व्यवस्था ल्याउनु जरुरी छ। यसको निम्ति चाहिँ जुन आन्दोलन हुन्छ त्यो क्रान्तिकारीहरूले गर्ने आन्दोलन त्यो मजबुत हुनु चाहिँ अहिलेको नेपालको परिस्थितिको लागि आवश्यक भइसकेको छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अब क्रान्तिकारी आन्दोलनको तयारीमा हामी पनि लागेका छौँ र आम जनतालाई हामी के अपिल गर्न चाहन्छौँ भने हामीले फेरि नेपाललाई अर्को प्रतिक्रान्ति हुनबाट बचाउँ, नेपाललाई रणक्षेत्र कुरुक्षेत्र बन्नबाट हामीहरू जोगाउँ र क्रान्तिकारी आन्दोलनलाई सफल पारौँ। हामी यही आह्वान गर्न चाहन्छौँ। र यो बहिष्कारको जुन आन्दोलन छ, हामी यो बहिष्कारको आन्दोलनलाई पनि त्यही जनआन्दोलनसँग जोड्न चाहन्छौँ। बहिष्कार आन्दोलनलाई पनि त्यही जनआन्दोलनसँग जोडेर लैजाने हाम्रो योजना भएको। त्यसकारण अब बहिष्कार आन्दोलनका केही निर्णय ठोस ठोस पनि हामीले गरेका छौँ। त्यो के गरेका छौँ भने सबभन्दा पहिले त बहिष्कार आन्दोलन यहाँ खास खास ठाउँमा मात्रै हुने भए पनि यो बहिष्कारको विषय राष्ट्रव्यापी विषय भएको हुनाले यसलाई देशैभरि प्रचार प्रसार गर्ने भन्ने हाम्रो पहिलो निर्णय थियो। जहाँ जहाँ चुनाव हुन्छ त्यहाँ मात्रै चुनावको कुरा गर्ने होइन, जहाँ चुनाव हुँदैन त्यहाँ देशैभरि नै हामीले प्रचार गर्ने। र त्यो प्रचार अभियान कहाँबाट सुरु हुन्छ भनेर सोध्नुहुन्छ भने म के भन्छु भने अहिलेबाट सुरु भयो। तपाईँहरू यत्रो पत्रकारहरू यहाँ आउनुभएको छ, तपाईँले अब भरेदेखि छाप्न थाल्नुहुन्छ, सारा मान्छेले पढ्छन् सुन्छन्, अभियान भइहाल्यो नि देशैभरि। यहीँबाट हाम्रो यो अभियान सुरु भयो अब। र अब यस पछाडिबाट हामीहरू के गर्छौँ, अब पर्चा पोस्टरहरूबाट प्रचार अभियानहरूलाई अगाडि बढाउँछौँ। त्यहाँबाट अर्को अभियान हाम्रो के छ त भने, अभियानको अर्को कार्यक्रम के छ भने खास गरी जहाँ चाहिँ सङ्घीय प्रतिनिधि सभाको निर्वाचन हुन्छ कास्की 2 नम्बर क्षेत्रमा, पोखरामा हामीले एउटा केन्द्रीय सभाको आयोजना हामीले त्यहाँ गर्छौँ, किन त्यहाँ प्रतिनिधि सभाको खाली सिट छ, त्यहाँ चुनाव हुन्छ र हामीले त्यहाँ चाहिँ केन्द्रीय स्तरको एउटा सभा हामीले त्यहाँ गर्छौँ, एक नम्बर। दोस्रो कुरा हामीले के गर्छौँ भने एउटा एउटा सभाहरू हामीले सातै प्रदेशमा त्योभन्दा अगाडि नै गर्छौँ। यो चुनावको अभियान चल्नुभन्दा अगाडि नै सबै प्रदेशमा एउटा एउटा सभा गरेर हामीले यो कुरालाई प्रश्न गर्छौँ। देशको अहिलेको वर्तमान अवस्था के हो, खतरा के छ र नेपाली जनताको लागि हामीले के अपिल गर्न चाहन्छौँ, त्यो कुरा हामी प्रत्येक प्रदेशमा एउटै एउटा कार्यक्रमको आयोजना गरेर त्यसलाई हामीले प्रश्न गर्छौँ। दुईटा कुरा हो। तेस्रो, तीनटा जिल्लामा अहिले चाहिँ प्रदेश सभाको निर्वाचन छ। यहाँ भक्तपुर, त्यहाँबाट दाङ अनि बागलुङ, तीन जिल्लामा छ। त्यो जिल्लामा हामीले के गर्छौँ भने प्रदेश स्तरका कार्यक्रमहरू त्यहाँ आयोजना गर्छौँ। अनि बाँकी रहेका 46 ठाउँहरूमा हामीले चाहिँ गाउँपालिका, नगरपालिका स्तरका सभाहरू, जिल्ला स्तरका सभाहरू गर्दै हामीहरू अगाडि बढ्छौँ। यसरी हामीले यो बहिष्कारको कार्यक्रमलाई व्यापक रूपले अगाडि बढाउँछौँ। र एउटा यसको साथसाथै कुरा के हो भने हाम्रो यो मङ्सिर 14 गतेसम्म पुग्दाखेरि नेपालको परिस्थिति कस्तो हुन्छ त्यसलाई पनि हामीले हेर्छौँ। नेपालको परिस्थिति, राजनीतिक परिस्थिति कहाँ पुगेको रहेछ अनि हाम्रो यो आगामी मङ्सिर 14 गते कुनै कार्यक्रम, कस्तो कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ त्यो परिस्थितिले निर्धारण गर्छ। त्यो कार्यक्रम हामीले अहिले तोकेका छैनौँ, किनभने अहिलेको राजनीतिक परिस्थिति कसरी अगाडि बढ्छ, मङ्सिर 14 गते कहाँ पुग्छ भनेर अहिले हामीले ज्योतिष हेरेर भन्ने कुरा पनि भएन। त्यसकारण त्यो बेलासम्म के हुन्छ भन्ने कुरा अनि मङ्सिर 14 गतेको कार्यक्रम चाहिँ फेरि पछि बैठक बसेर हामीले निर्धारण गर्छौँ। अहिलेसम्मको हाम्रो कार्यक्रम यही हो। र हामी यो पत्रकार साथीहरूको माध्यमबाट हामी आम नेपाली जनतामा के अपिल गर्न चाहन्छौँ भने यो आन्दोलनलाई अगाडि बढाउनको निम्ति बहिष्कार गरेर नै यसलाई सशक्त बनाउन सकिन्छ। यसलाई चुनावलाई उपयोग गरेर यो आन्दोलन अगाडि बढ्न सक्दैन। देशको परिस्थिति अहिले सामान्य छैन, असाधारण परिस्थिति भएको हुनाले यसलाई बहिष्कार गरेर नै आन्दोलन अगाडि बढ्न सक्ने भएको हुनाले हाम्रो पार्टीले चाहिँ आयोजना गर्ने सक्रिय बहिष्कारको कार्यक्रममा सम्पूर्ण जनतालाई सहभागी हुन पनि हामी अपिल गर्न चाहन्छौँ। र त्यसै गरी अब हाम्रो नारा के हुनेछ भने अब नयाँ विकल्पको खोजी गरौँ, नयाँ विकल्पको तयारी गरौँ, नयाँ विकल्प तयारीको निम्ति आम जनसमुदायबाट हामीले सहयोगको अपेक्षा गरेका छौँ। र नेपालमा फेरि अर्को प्रतिक्रान्ति हुन नदिन, नेपालमा क्रान्तिकारी परिवर्तनलाई अगाडि बढाउन, योभन्दा प्रगतिशील व्यवस्था ल्याउनको निम्ति, अग्रगामी व्यवस्था ल्याउनको निम्ति फेरि नेपाली जनता एकपल्ट सडकमा उत्रिनै पर्ने भएको छ र त्यसको नेतृत्व गर्न हामी तयार हुनेछौँ भन्ने कुरा यहाँ राख्दै फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो प्रस्तुतिलाई म यहीँ विराम दिन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद अध्यक्ष कमरेडलाई प्रस्तुतिको निम्ति। अब उहाँले हाम्रो मोर्चाको निर्णयहरू सार्वजनिक यहाँहरूको अगाडि गरिसक्नु भएको छ र उहाँले प्रस्तुत गरेको विषयमा पत्रकार मित्रहरूका केही प्रश्न छन् भने पालो पालो गरेर त्यो प्रश्न राखिदिन म अनुरोध गर्छु।
मेरो प्रश्न यस्तो छ, नमस्कार, यहाँहरूलाई शुभकामना। यो मोर्चामा अहिले कति पार्टी संलग्न छ र अरू कतिलाई ल्याउने योजना?
हाम्रो गोपाल किराँती नेतृत्वको माओवादी केन्द्रले चाहिँ नि सहकार्य गरेर जाने, क्रान्तिकारी माओवादीसँग पनि सहकार्य गरेर जाने, संयुक्त आन्दोलन गर्ने भन्ने कुरो भन्नुभएको छ। यसमा के छ तपाईँहरूसँग छलफल गर्नुभएको छ?
यो नयाँ विकल्पको तयारी भन्नुभएको छ, यो नयाँ विकल्प चाहिँ कस्तो हुन्छ?
सबभन्दा पहिले त पत्रकार साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो विषयहरू राम्रैसँग गहिरोसँग सुन्नु भएको रहेछ र यसको मर्म कहाँ छ भनेर बुझेर नै यहाँ प्रश्न गर्नुभएको हुनाले म धेरै खुसी लाग्यो मलाई। र म तिनीहरूको संक्षिप्तमा चाहिँ आफ्नो विचार राख्न चाहन्छु। अब यो मोर्चामा चाहिँ के छ भने अहिले कुनै सङ्गठनै आएर सामेल चाहिँ भएको छैन, कुनै सङ्गठन आएर मोर्चामा हामी आबद्ध हुन्छौँ भनेको छैन। तर यो मोर्चाको नीति चाहिँ सङ्गठनलाई ल्याउन सक्ने नीति छ। हाम्रो यो मोर्चाले विधानमा 3-4 किसिमको सदस्यताको कुरा गरेको छ। एउटा साधारण सदस्य, अर्को चाहिँ साङ्गठनिक काममा काम गर्ने सङ्गठन सदस्य, त्यहाँबाट एउटा चाहिँ समाजमा प्रतिष्ठित जसले चाहिँ ठुल्ठुला योगदानहरू गरे समाजमा तिनीहरूलाई सम्मानित गर्ने सम्मानित सदस्य, र अर्को चाहिँ संस्थागत सदस्य। चार किसिमको सदस्यता हामीले उल्लेख गरेका छौँ। अहिलेसम्म भएको के छ भने तीन किसिमको सदस्यता त हामीले दिएका छौँ, तर कुनै संस्था नै संस्थाकै पनि हाम्रो वार्ता त भएको छ, तर हाम्रो कुरो मिलेको छैन। हाम्रा नीतिहरू सबै नमिलिकन एउटै सङ्गठनमा आउने कुरा भएन। त्यसकारण हाम्रा वार्ताहरू त विभिन्न सङ्गठनहरूसँग, स्थानीय सङ्गठनहरूसँग चलिरहेको छ, तर कुनै सङ्गठन अहिले आबद्ध भइसकेको चाहिँ छैन र भविष्यमा अब हुन सक्ला। यसपालिको आन्दोलनको नेतृत्व हामीले साँच्चै नै गर्न सक्यौँ भने त्यसले चाहिँ अझ ती शक्तिहरूलाई बढी आकर्षित गर्न पनि सक्ला, त्यो त भविष्यकै कुरा भयो। अब गोपाल किराँतीजीको कुरा हो, त्यो हाम्रो वार्ता चलिरहेछ, उहाँसँग वार्ता पनि चलिरहेछ। र एउटा संजोगको कुरा पनि के हो भने उहाँहरूले पनि हिजो नै, सायद हिजो हो कि अस्ति नै बहिष्कार गर्ने निर्णय गर्नु। त्योभन्दा अगाडि पनि हामीलाई उहाँहरूले जानकारी गराउनु भएको थियो, हामी पनि बहिष्कारमा जाने भयौँ, बहिष्कार गर्दैछौँ भन्नुभएको थियो। ठिकै छ, हामी संयुक्त कार्यक्रम बनाउला भनेर हामीले भनेका छौँ। उहाँहरूले पनि बहिष्कार गर्नुभएको हुनाले अब हामीलाई सजिलो भयो, किनभने बहिष्कारको कार्यक्रम हामीले दुई किसिमले गर्ने भन्ने सोच बनाएको छ। यो हाम्रो तर्फबाट त हामीले अहिले घोषणा गऱ्यौँ, यो त हाम्रो आफ्नै तर्फबाट त हामीले यो कार्यक्रमलाई लागू गर्छौँ। यसको साथसाथै बहिष्कारमा हामीसँग सहभागी भएर कार्यक्रममा आउन सक्ने शक्तिहरूसँग पनि हामी सहकार्य गरेर पनि जान्छौँ। फेरि उहाँहरूसँग एक प्रकारको मोर्चा या कार्यगत एकता गरेर पनि हामीहरू अगाडि बढ्न सक्छौँ। र गोपाल किराँतीजीसँग त्यस्तो सम्भावना विद्यमान छ। उहाँले त्यो प्रस्ताव पनि राखिसक्नु भएको छ। पहिला हामीले कार्यगत एकता पनि सँगै गरेर गएको हुनाले गोपाल किराँतीजीसँग मिलेर कतिपय कार्यक्रम दिने सम्भावना यहाँ देखिन्छ। अब हामी यसपछि वार्ता गरेपछि त्यो टुङ्गो लाग्न सक्छ। अब यसको विकल्प के हो भनेर भन्नुभएको थियो, एउटा राम्रो प्रश्न गर्नुभयो। यसको विकल्प के हो भने अहिले यहाँ राजनीतिक ध्रुवीकरण कसरी भएको छ भने एक थरी पार्टीहरू यही संविधानलाई मान्ने, योभन्दा विकल्प छैन, अरू यो समाजमा केही छैन, यही संविधानलाई मान्नुपर्छ, यो व्यवस्था नै सबैभन्दा राम्रो व्यवस्था हो र योभन्दा अर्को विकल्प खोज्नु हुँदैन, यहीँबाट खोज्नुपर्छ भन्ने एक थरी छ। र हामी चाहिँ के भन्छौँ भने यहाँबाट खोजेर पाइँदैन, छँदै छैन, कहाँबाट पाउनु। अब अहिले जुन प्रकारको विकृति आएको छ त्यो चाहिँ केपी ओलीलाई मात्रै चाहिँ दोष दिएर हुन्छ र? त्यो केपी ओली खराब भएको कारणले गर्दा यो जम्मै भएको हो भन्न पाइन्छ? होइन। केपी ओली चाहिँ एकजना पात्र मात्रै हुन्, तिनको सट्टा के प्रचण्ड आयो भने चाहिँ ठिक हुन्छ त? त्यो झन् हुनेवाला छ। के माधव नेपाल आउँदाखेरि ठिक हुन्छ? हुँदैन त्यो। किनभने यो चाहिँ कुनै व्यक्तिको मात्रै कुरा होइन, यो संस्थाको कुरा हो, यो विचारको कुरा हो, यो संविधानको कुरा हो, यो व्यवस्थाको कुरा हो। त्यसकारण हामी यो व्यवस्थाबाट यो नेपाली जनताको समस्या हल हुने, नेपाल राष्ट्रको स्वाधीनता कायम हुने र हामीले हाम्रा चाहिँ प्राकृतिक सम्पदाहरूलाई आफ्नै राष्ट्रिय हितमा प्रयोग गरेर हामी देशलाई छिटो सम्पन्न बनाउने सम्भावना छैन। त्यसै हुनाले यसको विकल्प हामी खोज्न चाहन्छौँ। यसको विकल्प भनेको के हो त भने यसको संविधान अर्को चाहियो, संविधानको पनि विकल्प, व्यवस्थाको व्यवस्था भनेको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ र हामीले विकल्प भनेको जनगणतन्त्र यसको विकल्प हो। त्यसकारण हामीले खोजेको गुणात्मक रूपले भिन्न प्रकारको विकल्प, हामीले यहाँ व्यक्ति, यो व्यक्ति हटाएर अर्को व्यक्ति ल्याएर यही हो विकल्प भनेर हामी त्यो पक्षमा छैनौँ। हामी संविधानको विकल्प चाहन्छौँ, हामी व्यवस्थाको विकल्प चाहन्छौँ, हामी यो सरकारको विकल्प चाहन्छौँ, सम्पूर्ण रूपले हामी विकल्प चाहन्छौँ र त्यो विकल्पको निम्ति चाहिँ अब हामी तयारी गर्नुपर्छ भन्ने हो। अब विप्लवजीसँगको जहाँसम्म कुरो छ, अब विप्लवजीसँग चाहिँ के छ भने अहिले हामीलाई अलि अप्ठ्यारै भएको छ। अप्ठ्यारो कहाँनिर भएको छ भने अब उहाँहरूलाई अब अस्ति पनि राति राति बिचरा प्रहरी पनि त्यहाँ गाडी जाने भन्दा पनि 4 घन्टा हिँडेर गएर प्रहरी भनेर भनेको छ। 4 घन्टा हिँडेर गएर जङ्गलभित्र लुकेर बैठक गरेका ठाउँबाट त समातेर ल्याएछ बिचरा, अब के गर्ने? अब उहाँहरूलाई हाम्रो बैठकमा बोलाउँ, यहीँ समाइदियो भने हामीलाई पनि अप्ठ्यारो लाग्यो। अब हामी त्यहाँ जाउँ, हामीलाई उता पनि अप्ठ्यारो, त्यसकारण हामीलाई अलिकति व्यवहारिक समस्या परेकै छ। उहाँहरू पनि बहिष्कार त बहिष्कार गर्नुभएको छ, उहाँहरूको र हाम्रो बहिष्कारको स्वरूप मिल्छ कि मिल्दैन अलिकति त्यसमा पनि छ कुरा, किनभने भेटेर यो कुरा नगरिकन त सबै कुरा टुङ्ग्याउन सकिँदैन। त्यसकारण विप्लवजीहरूसँग हाम्रो अहिले तत्कालै वार्ताको व्यवहारिक सम्भावना पनि देखिया छैन। त्यसकारण चाहिँ अब भोलि भविष्यमा त्यस्तो हुन सकेछ भने हामी सोचौँला, अहिले चाहिँ हाम्रो तुरुन्तै भइहाल्ला भन्ने हामीले सोच बनाएको छैनौँ। यो कार्यक्रम बनाइरहँदाखेरि पनि सोच अनुसार चाहिँ हामीले बनाएका हौँ। अब गुठी विधेयकको उहाँले कुरा गर्नुभयो, एउटा राम्रो कुरा हो। त्यो गुठी विधेयकमा त हामी पनि थियौँ। पहिला गुठी विधेयक जलाउने बेलामा त मै पनि थिएँ, भर्खर त्यो त्यतिखेर जलाउँदाखेरि पोलेको घाउ भर्खर भर्खर बिसेक भयो। तर अब त्यो गुठी विधेयक चाहिँ हामीले जलायौँ, आन्दोलन पनि हामीले गऱ्यौँ, सङ्घर्ष नि गऱ्यौँ, तर गुठीको चाहिँ जुन एउटा ठुलो विशाल आन्दोलन हुने बेलामा आयोजक साथीहरूले चाहिँ ल यो पार्टीको चाहिँ गन्ध आउनेलाई यहाँ हुँदैन भनिदिनु भएछ। पार्टीको चाहिँ अलिक गन्ध आउनेहरूलाई यहाँ चाहिँ बोल्न मिल्दैन, अब पार्टीमा नभएकाले मात्रै गर्ने भन्नुभएछ, अप्ठ्यारो भयो। अब हामी त पार्टीको हो नि त,
तर मिलेन नि, पार्टी कामै गर्नलाई हो। अब पार्टी र अरू भन्ने त कुरा त भएन।
गुण आएन। त्यस कारण चाहिँ हामीले के भन्यो भने उहाँले गुठी आनको आन्दोलन जुन चल्यो त्यसमा हाम्रो सुरुदेखि नै समर्थन हो। त्यो आन्दोलनमा हाम्रो साथीहरू पनि सहभागी हुनुहुन्थ्यो, सबै कुरा हुनुहुन्थ्यो। र यहाँले उठाउनु भएको प्रश्न ठिकै हो, गुठी जस्तो चाहिँ एउटा सार्वजनिक विषयमा त्यत्रो जनताहरू उत्रे भने अप्पर कर्णालीमा किन उत्रिन सकेन?
अनि त्यही त।
यो एउटा गम्भीर समस्या छ। त्यस कारण यो उठाउनको निम्ति अब अलिकति परिस्थिति पनि फरक हो। यहाँ गुठीको आन्दोलन चलाउन जति सहज हुन्छ, यहाँ अलिक अप्ठ्यारो छ, विभिन्न पार्टीहरू सबै सङ्गठनलाई एक ठाउँमा ल्याउन गाह्रो छ। त्यस हुनाले हामीले त्यो प्रयास त गरिराखेका छौँ। तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम सही हो। कमसेकम एउटा राष्ट्रिय स्वाधीनताको विषय, अप्पर कर्णालीको जस्तो विषयमा हामी सबै चाहिँ मिलेर जानुपर्ने हो। त्यो प्रयास अब हामी जारी राख्नेछौँ। हवस् त, धन्यवाद।